आज धेरै दिनको मौनतापछि म यो भिडियो बनाउँदैछु र म यति समय नबोल्नुका केही असाध्यै कन्क्रिट र भ्यालिड कारणहरू छन्। जेन्जी पुस्ताको यो आन्दोलन एन्टी करप्सन मुभमेन्टको रूपमा सोसियल मिडियाबाट सुरु भएको थियो। यहाँहरूलाई थाहै होला, टिकटकमा नेपो बेबिज भनेर एउटा ठुलो ट्रेन्ड चलेको थियो, जहाँ चाहिँ जनताहरूले चाहिँ नेताका छोराछोरी जो चाहिँ एकदम लग्जरियस लाइफ बाँचिरहेका छन्, उहाँहरूको तस्विर राखेर हाम्रो ट्याक्स पेयर्स मनी खोइ भनेर प्रश्न गर्नुभएको थियो। जनताले उठाउनु भएको त्यो आवाज एकदमै भ्यालिड हो र म संयोगवश त्यो भिडियोको एउटा प्रमुख पात्र बन्न पुगेँ। सुरुमा मलाई एकदम चित्त दुखाएको थियो, म किन त्यहाँ छु, मेरो जीवन त खुला किताब जस्तै छ। मिस नेपाल हुनु पूर्व त मेरो जीवनमा कुनै हिसाबको लग्जरी थिएन, एकदम अर्डिनेरी र सिम्पल लाइफ बाँचिरहेकै केटी थिएँ म। म पढेका स्कुलहरू, मैले लगाउने लुगाहरू, मेरो लवाइ खवाइ सबै हेर्दाखेरि अहिले पनि इन्स्टाग्राममा ओपन छ होइन। कुनै पनि हिसाबको प्रिभिलेज अपब्रिङ्गिङ मेरो थियो जस्तो मलाई लाग्दैन। नेपालमा चरम गरिबी छ। हामीलाई एउटा म के प्रिभिलेज स्वीकार्छु भने हामीसँग एउटा घर थियो, कहिले पनि रेन्ट तिर्ने मलाई स्ट्रेस भएन, न हेटौँडामा न काठमाडौँमा। बाबा आमाले सक्दो प्रयास गरेर पुर्ख्यौली सम्पत्ति बेचेर भए पनि मेरो दाइ र मलाई आफूले सक्ने बेस्ट एजुकेसन दिनुभएको हो र कहिले पनि दुःख महसुस भएन। सो त्यो हिसाबले I'm very privileged. तर जुन हिसाबले भिडियोजहरूमा चाहिँ म घुमेकोहरूको सबै, मेरो सक्सेसेसहरूको सबै श्रेय चाहिँ मेरो बुवाले नै दिनुभएको अथवा ट्याक्स पेयर्स मनीले फन्डेड भन्ने जुन देखाइयो, त्यो गलत थियो। म त्यो फाइट गर्नको लागि आफ्नो सबै तयारी गर्दै थिएँ, तर म के पनि ऱ्यासनली बुझ्दै थिएँ भने आन्दोलनको क्रममा I was probably the most, के भन्ने, सबैले चिन्ने नेताको छोरी सायद म भएँ र मेरो तस्विर राख्दा सायद हजुरको भिडियोजहरूले अझै धेरै मोमेन्टम पायो, अझै धेरै लाइक्स र कमेन्ट्स पायो र यो आन्दोलनले सायद मोमेन्टम पायो। सो यो होल जेन्जी मुभमेन्टको लागि if I have to be the collateral damage, let it be, होइन? Because फोरफ्रन्टमा आएर आन्दोलनमा सपोर्ट गर्न सक्ने व्यक्ति थिएँ म, तर खलपात्रको रूपमा भए पनि यदि मैले केही सहयोग गर्न सकेछु भने देशलाई राम्रै होला, होइन? देश नयाँ दिशामा अगाडि बढेको छ, नयाँ सरकार छ, जनताको आवाज सदनमा पुगोस्। अबको इलेक्सनमा हजुरहरूले मन पराउने नेताहरूलाई चुन्नुहोस्, देश अगाडि बढोस्, त्योभन्दा ठुलो कुनै पनि इच्छा छैन, होइन? एउटा व्यक्तिको जीवन अथवा एउटा व्यक्तिको सामाजिक चरित्र हनन देशको प्रगतिको अगाडि त्यति ठुलो कुरा होइन। त्यो ट्रेन्ड यति फैलिसकेको थियो, म फाइट ब्याक गर्ने मेरो क्षमता चाहिँ बिस्तारै लुज हुँदै गइरहेको थियो, because टिकटकमा सायद मेरै आँखाले मैले 10,000वटा भिडियो मैले आफैले पनि देखेँ होला। यो भने आन्दोलनको पूर्वको कुराहरू, आन्दोलन अगाडिका कुराहरू। तर म फाइट ब्याक चाहिँ गर्न चाहन्थेँ, because मेरो होल लाइफको नेरेटिभै दुई दिनको त्यो ट्रेन्डले चाहिँ चेन्ज गर्दै थियो र मलाई मेरो जीवन जति खुला किताब छ जस्तो लागे पनि किताबका च्याप्टर्स अगाडि बढ्दै जाँदा मान्छेले किताब बन्द गरेर अर्को किताबमा पुग्दाखेरि पुराना कुरा बिर्सिँदा रहेछन्, होइन? अनि I don't expect people to remember everything, तर भिडियोजहरू have a lot of power कि अप्टिक्समा भन्छ नि। सो त्यो पावरफुल अडियो भिजुअलले चाहिँ धेरैजनाको मनमा चाहिँ म माथि ठुलो प्रश्नहरू उठिसकेका थियो स्वाभाविकैले। मैले बारम्बार विभिन्न इन्टरभ्युजहरूमा पनि भन्दै आइरहेकी छु कि I am a self-made person. मैले हार्वर्डको डिग्री पनि आफैले फन्ड गरेकी हुँ। म ब्रान्ड्सहरूबाट असाध्यै राम्रो पैसा कमाउँथेँ, ओपनिङ्सहरूबाट राम्रो कमाउँथेँ। मेरो आफ्नो architecture firm was doing okay. त्यसबाट असाध्यै ठुलो घर बनाउन पुग्ने पैसा कमाएको थिइनँ, तर डिसेन्ट मेरो कमाइ भइरहेको थियो। तर मेरो ब्रान्ड्सहरूबाट चाहिँ असाध्यै लुक्रेटिभ कमाइ थियो र मैले बारम्बार भनिरहेकी थिएँ, तर त्यो प्रुफ नभएको कारणले हो कि अथवा I don't know, एउटा यङ केटीले कसरी करोडौँको डिग्री अफोर्ड गर्न सकि भन्ने प्रश्न भएर हो, I don't know. तर म माथि धेरै प्रश्नहरू आएको वर्षौँ भइसक्यो। मैले कहिले पनि प्रुफले त्यसलाई चिरिनँ, because I always thought I have, मसँग चाहिँ सत्यको साथ छ जस्तो लाग्थ्यो कि। तर आफूले आफूलाई डिफेन्ड गरेन भने चाहिँ आफ्नो न्यारेटिभ अरूले सेट गरिदिँदा रहेछन्। त्यो ठुलो लेसन लर्न भयो मेरो लागि। सो आज चाहिँ I'm setting my narrative straight. म पछिका सन्ततिले, मेरा छोराछोरी फ्युचरमा ले तिम्रो आमा चाहिँ करप्ट थियो भन्ने सुन्न नपरोस्, किनकि मेरो बाबाले नखाएको सुत्केरी भत्ताको ट्याग अहिलेसम्म मलाई पनि आउँछ, मेरो दाइलाई पनि आउँछ। यो झुटो चिरेन भने चाहिँ यो जेनेरेसनसम्म जाँदो रहेछ र हिस्ट्रीले लेखिदिँदो रहेछ कि त्यसलाई सत्य जसरी। सो आज म यो भिडियो त्यसको लागि बनाउँदैछु, आफ्नो डिग्निटीको लागि बनाउँदैछु। र यस्तो कठिन घडीमा पनि मेरो साथ नछोडेर मलाई राम्रो मेसेजेसहरू पठाउनु हुने तपाईँहरू भने मेरो लागि मरुभूमिमा एक थोपा पानी जस्तै हो कि। त्यस्तो त्यो लेभलको हेटको जन्जालमा पनि तपाईँले म माथि मानवता देखाएर एनीबडी अफ you जसले मलाई सम्झिनु भयो, "शृंखला, we are here, we know you" भनेर टेक्स्ट गर्नुभयो, मलाई सपोर्ट गरिदिनु भयो privately, because publicly I know तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्न, यो mob would have attacked you. तर प्राइभेटली मलाई जतिजनाले सपोर्ट गर्नुभयो, यो अनफलो अभियान चल्दा पनि "we still believe in you" भनेर अडिग उभिराख्नुभयो। I know that wasn't easy. हजुरको मानवता मैले देखेँ, मैले महसुस गरेँ। हजुरहरूलाई म मनैदेखि thank you भन्न चाहन्छु, किनकि म हार मान्थेँ होला हजुर जस्तो व्यक्ति नभएको भए, यति माया गर्ने मेरो परिवार, मेरो श्रीमान, मेरो आमा बुवा नभएको भए। सो हजुरहरूको काइन्डनेसको कारणले म आज यो भिडियो बनाउन योग्य छु। लामो हुन्छ भिडियो, तर it's okay होइन, सुनिदिनुहुन्छ होला। मिस नेपाल हुनु अगाडि मेरो लाइफ प्रिटी ओपन छ, तर जस्ट वान्ट टु रिक्याप। म हेटौडामा जन्मी हुर्केँ, हेटौडा एकाडेमीमा पढेँ। मैले +2 गोल्डन गेटमा गरेँ, पुल्चोकमा पढेँ र पुल्चोकमा 10वटा मध्ये तिनवटा सेमेस्टरमा म टपर भएँ। मैले यो कुराहरू पब्लिकली नै राखिदिएको छु सबै कुरा, होइन। केही सानातिना र ठुला डिजाइन कम्पिटिसन्सका अवार्डहरू जितेँ र आर्किटेक्चरको स्टुडेन्टको हिसाबले चाहिँ मैले राम्रो गरेँ जस्तो लाग्छ। त्यसपछि प्र्याक्टिसमा म आफूलाई भन्न सक्दिनँ, तर एज अ स्टुडेन्ट मैले राम्रो गरेँ। ग्रेजुएसनको केही महिनापछि मिस नेपालमा भाग लिएँ। स्मल टाउन गर्लकै इमेज हो मेरो, मेरो माइन्डसेट स्मल टाउन गर्लकै हो, किनकि म एक्चुली हेटौडामा हम्बल फ्यामिलीमा हुर्केको। म हुर्केको घर हजुरले देख्नुभयो होला, टिकटकभरि थियो, हरियो रङको घर, जुन जलाइदिइसक्नुभयो अहिले, जहाँ हाम्रो सम्पूर्ण मेमोरिज थियो, हाम्रो परिवारको सबै फोटो एल्बम्सहरू थियो, मेरो बुवाको चाइल्डहुडको, हजुरआमा हजुरबुवाको विवाहदेखिको, जुन अहिले रहेन। तर म हुर्केको घर त्यही हो, तल सधैँ भाडामा हुन्थ्यो। मैले पहिल्यैदेखि एउटा इन्टरभ्यूमा तिन कोठा भने माथि एक्चुली तिनवटा कोठा छ, भित्र भिडियो कतिले देख्नुभयो होइन। तर तपाईँहरूलाई चाहिँ मेरो बोलीबाट निस्केको हरेक कुरा चाहिँ वर्षौँदेखि एकदमै फेक, एकदम झुटो लागिरहेको रहेछ। सायद ममै केही कमी थियो होला। मेरो बोली फेरि यस्तै छ, रियल लाइफमा पनि मेरो बोली यस्तै छ होइन। तपाईँहरूलाई तर त्यो बनावटी लाग्यो, I can't, त्यसको त म केही पनि गर्न सक्दिनँ। तर that was my childhood. र म मिस नेपालमा मेरो लाइफमा मैले कोही मिस नेपालसँग सङ्गत गरेको थिइनँ त्यो पोइन्टसम्म। मैले मेरो कोही पनि साथी सर्कल, मेरो आफन्तजन, मेरो स्कुलमा पढ्ने, मैले कोही पनि न मिडिया ब्याकग्राउन्डको न मिस नेपालमा मैले देखाएको थिएँ। सो मेरो लागि त्यो ठुलो अनौठो नयाँ स्टेप थियो। एउटा कम्पिटिसनमा म स्टेजमा पर्फर्म गरेर म जितेर मिस नेपाल भएँ। त्यो बेलाको मेरो 22 वर्षको शृंखलाले भनेको आन्सरलाई लिएर हजुरहरू मलाई टोकसिरहनु भएको छ। एउटा हाइपोथेटिकल सिनारियोमा देशमा परिवर्तन ल्याउनको लागि ओर समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि के गर्नुपर्छ भन्ने एउटा हाइपोथेटिकल क्वेसनमा मैले एउटा, म पोजिसन पावर भएको व्यक्ति होइन, मिस नेपालको स्टेजबाट मसँग यदि साँच्चै पावर भएको भए म करप्सन हटाउँथेँ, म युवाहरूलाई एम्पावर गर्थेँ, यावत कुराहरू गरेकी थिएँ, which I still believe in. भनाइ मेरो फर्किँदा मलाई पनि क्रिन्ज लाग्छ, that was भने जस्तो। तर त्यति बेलाको स्टेजको सबैको पर्फर्मेन्स मध्ये सायद मेरो राम्रै भएर मैले जितेँ होला। जितेपछि हजुरहरूले मलाई अपार माया गरिदिनु भयो। मलाई देश विदेशबाट निम्ताहरू आउन थाले। मेरो लाइफकै पहिलो मेरो इन्टरनेसनल भ्रमण मिस नेपाल पछि मलाई मिस नेपाल हङकङले हङकङ बोलाउनु भएको थियो। That was my first, मेरो पहिलो इन्टरनेसनल ट्राभल थियो त्यो। म त्योभन्दा अगाडि इन्डिया मात्रै घुमेको थिएँ। सो म हङकङ घुम्न पाएँ। त्यसपछि मलाई थाई एम्बेसीले थाइल्यान्ड घुमाउन लानुभयो। अरू पनि एकदम धेरै इन्फ्लुएन्सियल फिगर्सहरू, सिङ्गर्सहरू, के भन्छ, सिएनएन हिरोहरूसँगै मलाई मिसाएर थाइल्यान्ड टुर लानुभयो। त्यसपछि च्यारिटी फन्ड रेजर हामी अर्गनाइज गरिदिन्छौँ, तपाईँको प्रोजेक्ट एकदम राम्रो लाग्यो भनेर युकेका युवाहरूले एउटा फन्ड रेजर अर्गनाइज गरिदिनु भयो। त्यसको लागि म 3 दिनको लागि युके गएँ। काममै बिजी भएँ, म घुम्न भ्याएको थिइनँ, because त्यति बेला मेरो गोल एकदम स्ट्रङ थियो। लास्ट इयर मलाई इन्सपायर एक्स भन्ने इभेन्टमा बिजनेस क्लास टिकट किनिदिएर राम्रो होटेलमा राखेर लन्डन बोलाउनु भयो। लास्ट इयर म लन्डन घुमेँ र ती बिचमा मलाई नेपाल फ्रान्सको सद्भावना राजदूत फ्रेन्च एम्बेसीले घोषित गर्यो एज अ सफ्ट पावर, नेपालको सफ्ट पावरको रूपमा। मैले त्यति बेला त्यो वर्ष 3 चोटि फ्रान्सको एकदम लग्जरियस ट्रिप घुमेँ र मलाई मिस नेपाल मिस वर्ल्डको भिडियोमा साथ दिनुहुने दुईवटा टिम, एउटा टिम जसले मेरो इन्ट्रोडक्सन भिडियो बनाएको थियो, अबिन भो र मनिष महर्जन, जुन मेरो सुन्दर नेपाल सुन्दर म देखाउने गोसाइकुण्डको भिडियो, अबिन र मनिष, उहाँहरूलाई पनि फ्रेन्च एम्बेसीकै टिममा भिडियो फिल्म मेकरमा संलग्न गराएर हामी एउटा ट्रिप गयौँ भने प्रज्वल, जसको निकनेम झोले हो, प्रज्वल र सिसन दुईजना जसले मेरो सिसन जसले मेरो ब्युटी विथ the purpose प्रोजेक्टको भिडियो बनाउनु भएको थियो, उहाँहरूसँग मेरो फ्रेन्च एम्बेसीकै अर्को एउटा ट्रिपमा उहाँहरू फिल्म मेकर भएर जानुभयो। त्यो सँगसँगै मिस नेपाल जापानको निम्तोमा म जापान गएँ। यसरी मैले धेरै निम्ताहरू विदेश विदेशबाट पाएर म मिस नेपाल भएपछि नै हो म संसार घुमेको। And for that I am very grateful. म एकदम थ्याङ्कफुल छु। मैले नसोचेको अवसरहरू पाएकी छु। फ्रान्समा सद्भावना राजदूत भएर जाँदाखेरि मैले म्यान्चेस्टर युनाइटेड र पिएसजीको च्याम्पियन्स लिग म्याच भिआइपी स्ट्यान्डबाट हेर्न पाएँ, जुन कुरा म अहिले पैसा तिरेर पनि किन्न सक्दिनँ होला। भर्साई क्यासलको प्राइभेट टुर पाएँ, जुनमा पैसा तिरेर पनि सायद अहिले सक्दिनँ होला। यस्ता यस्ता अपर्च्युनिटिजहरू मैले पाएँ जुन मेरो कल्पनाभन्दा बाहिरको थियो। एक वर्ष अगाडि हेटौडामा हुर्केको केटीको आइडेन्टिटी नेक्स्ट इयर म फ्रान्सको सद्भावना राजदूत भइसकेको थिएँ। सो मेरो लाइफ चाहिँ ऱ्यापिडली चेन्ज भएको हो। र लग्जरी, यो लाइफस्टाइल, यो घुमघाम चाहिँ सबै मेरो फेमले मलाई दिएको हो। कसैको ट्याक्स पेयर्स मनीले मैले चोरेको होइन, मैले करप्सनको पैसा युज गरेको होइन। मिस वर्ल्डमा जाँदाखेरि र फर्केर आइसकेपछि ब्रान्ड्सहरूले मसँग एकदम धेरै टाइअप हुन खोज्नुभयो। म एउटै ब्रान्डको एक वर्षको ब्रान्ड एम्बेसडर भए बापत 10देखि 20 लाख रुपियाँ चार्ज गर्थेँ, डिपेन्डिङ अन कतिको मेरो एक्टिभिटी रिक्वायर हुन्थ्यो। म एउटा ब्रान्ड ओपनिङ गरेको 50,000देखि 2 लाख लिन्थेँ एउटा रिबन काटेको। इन्स्टाग्राममा ब्रान्डको एउटा पोस्ट गरेको म 3.5 लाख रुपियाँसम्म चार्ज गर्छु। र यो भनेको चाहिँ मेरो प्योरली सेभिङ्सवाला कमाइ थियो, किनकि मेरो लाइफस्टाइल कहिले पनि तपाईँले कति खोज्नुभयो होला, तपाईँले कहिले पनि मैले हाई एन्ड लग्जरी ब्रान्ड बोकेको देख्नुहुन्न होला, because मेरो I don't know, मेरो सेभिङ्स माइन्डसेट छ। मलाई जे कुरा पनि युज गरौँ, कुनै दिन सकौँ भने किनौँला होइन, मनले मान्यो भने। सक्न त सक्छु अहिले पनि, तर मनले मानेछ भने किनौँला कुनै दिन। तर I never endorsed luxury. तपाईँहरूले भन्नुभएको जस्तो घुमेको छु, खाएको छु, लाएको छु, तर त्यो त म पहिल्यैदेखि मिस नेपाल भएदेखि नै मेरो देखिरहनु भएको हो। त्यसमा कुनै पनि अनौठो मान्नु पर्दैन। र अरू मिस नेपाल्सहरू हेर्नुभयो भने उहाँहरूले पनि यस्तै अपर्च्युनिटी पाएर देश विदेश घुम्नु भएको छ। त्यसमा नेताको छोरी भएकै कारणले पायो भन्नु चाहिँ सही होइन। सो मैले ब्रान्ड्सहरूबाट कमाएको पैसा मैले सबै म रिपोर्टहरू कलेक्ट गर्दै थिएँ र मैले सम्झिएका ब्रान्ड्स र कन्ट्र्याक्ट्सहरू भेटे अनुसार 3 करोड 12 लाख रुपियाँ मैले ब्रान्ड्सबाट कमाएको। यो सबै ब्रान्डले ट्याक्स कटाएर मलाई दिएको पैसाहरू हुन्। त्यो सबैको मैले विवरण चाहिँ यो भिडियोसँगै लिङ्कमा राखिदिएको छु। मैले भेटे जतिको सबै कन्ट्र्याक्टको स्क्यानहरू राखिदिएको छु, because बोलेर त नहुने रहेछ, मैले भन्दै आएको त थुप्रै भयो। त्यो सबै स्क्यानहरू पनि राखिदिएको छु, गएर पल्टाइ पल्टाइ हेर्नुहोस् होइन। मैले कति कमाएको रहेछु, कन्ट्र्याक्टमा कति क्लज हुँदो रहेछ, जम्मा दिनको वर्षको 2 दिन दिएर कसरी 10-12 लाख, 15 लाख, 20 लाख कमाइँदो रहेछ, हजुरले मजाले हेर्न सक्नुहुन्छ। सो मेरो हार्वर्डको डिग्री मैले आफै फन्ड गरेको हो। सबैभन्दा ठुलो प्रश्न नै ट्याक्स पेयर्सको मनीले घुमिस, ट्याक्स पेयर्सको मनीले मोज गरिस् भन्ने छ। हार्वर्डमा कति पैसा तिरे पनि म एक्ज्याक्टली क्लियर गरिदिन्छु। हाम्रो ट्युसन $53,000 पर इयर थियो। मेरो 2 वर्षको कोर्स हो। त्यसमा $106,000 मेरो ट्युसन थियो। त्यसमा मलाई हार्वर्डले $30,000 स्कलरसिप दिएको थियो, मतलब $76,000 चाहिँ मैले पे गर्नु परेको ट्युसनको रूपमा। र त्यति बेलाको एक्सचेन्ज रेट, मैले विभिन्न सेमेस्टर्समा पे गरेको एक्सचेन्ज रेट अनुसार 96-97 लाख नेपाली रुपिज मैले पे गरेको हो, जुन मेरो नेपालकै अकाउन्टबाटै ट्रान्सफर भएको छ। मेरो त्यो अकाउन्टमा आएको अर्निङहरू पनि सबै ट्रान्सपेरेन्ट छ। सो मैले आफैले मेरो हार्वर्डको डिग्री फन्ड गरेकी हुँ। र मेरो लिभिङ एक्सपेन्सेसको जहाँसम्म कुरा छ, 4वटा बेडरुम अपार्टमेन्टको एउटा कोठा मैले रेन्ट गरेकी थिएँ एउटा पुरानो बिल्डिङमा। आफ्नो हार्वर्ड वरिपरि खोजे अनुसार एकदम अफोर्डेबल जे भेट्छ मैले त्यो लिएकी थिएँ। मेरो हार्वर्डको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, त्यो कुनै लग्जरियस घर थिएन। मेरो लागि जस्ट फङ्सनल भए पुग्ने थियो। I did not want, मेरो धेरै पैसा स्पेन्ड गर्न मन थिएन र प्लस मेरो लाइफ टाइमको त्यो पोइन्टसम्मको सबै सेभिङ्स म पढाइमै त हाल्दै थिएँ नि। र मेरो लागि पढाइ सबभन्दा ठुलो लग्जरी हो र I'm very thankful, तपाईँहरूको मायाले मलाई इन्फ्लुएन्सर बनाइदियो, इन्स्टाग्राममा रिच पुऱ्याइदियो, ब्रान्ड्सहरू मसँग एसोसिएट हुन सक्नुभयो। त्यही पैसाले म हार्वर्ड पढ्न जान पाएँ। ट्याक्स पेयर्सको मनीले होइन, हजुरहरूको मायाले, मेरो रेकग्निसनले र मेरो आफ्नै पनि केही क्षमताले। त्यहाँ बसुन्जेलको पनि मेरो सबै खर्च विवरणहरू मैले अनलाइन राखिदिइसकेको छु। रफ एउटा एस्टिमेट जस्तो 1 करोड 40-50 लाखभन्दा मेरो कम नै खर्च भयो। र मेरो कमाइ विवरण हेर्नुभयो भने ब्रान्डहरूबाट मात्रै मैले 3 करोड 12 लाखको हिसाबै मैले राखिदिइसकेँ। मेरो ओपनिङको, म पब्लिक स्पिकिङहरू गर्न जान्थेँ, मोटिभेसनल स्पिकर भएर जान्थेँ। फर प्रफिट अर्गनाइजेसनहरूलाई गर्दाखेरि म त्यहाँ 80,000सम्म चार्ज गर्थेँ एक घन्टा बोलेको। त्यो अर्निङ मैले नराख्दाखेरि पनि मेरो 3 करोड 12 लाखको हिसाब मैले यहाँ क्लियरली राखिदिइसकेँ। हार्वर्डको डिग्री मेरो लेस देन 1.5 करोडको थियो। हार्वर्डमा हुँदा मैले नेपाल आउनको लागि फ्लाइट टिकट्सदेखि लिएर पकेट मनीदेखि सबै हिसाबले विन्टरमा म हार्वर्डबाटै फेलोसिप र ग्रान्टहरू अप्लाई गरेर म नेपाल गएकी थिएँ। समरमा मैले अर्जेन्टिनामा समर कन्सल्टिङ जब गरेँ, जहाँ मेरो अफिसले नै मेरो लागि एउटा असाध्यै लग्जरियस अपार्टमेन्ट मलाई दिएको थियो। अनि त्यति बेला मलाई वा, इन्टर्न हुँदा त यत्रो पाउँछु भने जबमा त कस्तो पाउँछु होला भनेर I was very excited and hopeful. Serviced apartment पाएको थिएँ। सो मेरो लाइफको सबै अचिभमेन्ट्सहरू I feel मैले मेरिटले पाएकी हुँ। हार्वर्डमा नाम निकाल्नको लागि मलाई जति मिस नेपालको टाइटलले मेरो पोर्टफोलियो स्ट्रङ बनायो, त्योभन्दा धेरै मेरो एकाडेमिक ब्याकग्राउन्डले बनायो। पुल्चोकमा म पढाइमा राम्रो नभएको भए, मेरो पोर्टफोलियोमा देखाउन केही पनि नभएको भए, मेरो सोसल वर्कमा मैले मिलन राई दाईसँग मिलेर वृक्ष फाउन्डेसनको थ्रु एक वर्ष गरेका कामहरू नभएको भए हार्वर्डले मलाई त्यसै लिँदैन थियो होला जस्तो लाग्छ। र यो हल्ला फैलाइए जस्तो मेरो बाबा मन्त्री डोनेसन दिएर हार्वर्ड पाए, म हार्वर्ड जाँदा मेरो बाबा मन्त्री हुनै भएको थिएन। म हार्वर्ड पुगेको कति पछि बाबा मन्त्री हुनुभएको र म मिस नेपाल हुँदा पनि मेरो बाबा मन्त्री कहिले पनि हुनुभएको थिएन लाइफमै। बाबा त्यसपछि म हार्वर्ड पुगेको केही पछि मन्त्री हुनुभयो छोटो समयको लागि। त्यति बेला कोभिड पेन्डेमिकको सेकेन्ड थर्ड वेभ पुगिसकेको थियो, नेपालमा सबैले भ्याक्सिन लगाइसकेका थिए। अहिले आएर त्यो भ्याक्सिनमा भ्रष्टाचार भनेर बाबामाथि पनि आरोप लगाइरहनु भएको थियो। बाबा त्यति बेला मन्त्री नै हुनुहुन्थेन। ओम्नी काण्डको आरोप लागिरहेको छ, बाबा त्यति बेला मन्त्री नै हुनुहुन्थेन। त्यसैले यो टाइमलाइन भन्ने कुरा पनि मैले बताउन एकदमै इम्पोर्टेन्ट ठाने। म माथि अर्को हजुरहरूले लाउनु भएको आरोप चाहिँ यो डोल्पाको हेलिकप्टर फ्लाइट रिलेटेड छ। हामी 9 जनाको टोली अक्टोबरको एन्डतिर 2023मा हामी डोल्पा गएका थियौँ। ट्रेकिङ गर्दै हामी सेफोकसुन्डो लेकसम्म पुग्यौँ। हाम्रो ट्रेक गरेरै फर्किने योजना थियो, तर मेरो टिम मेम्बर एकजनालाई राति एकदम हाई लाग्ने सिम्टम्सहरू देखियो भनौँ, उहाँको हेडेक, सास फेर्न गाह्रो हुने, र भोलिपल्ट बिहानै हामी रेस्क्यु हेलिकप्टरको खोजीमा थियौँ। प्राइभेट हेलिकप्टर्सहरू हामीले धेरै हाम्रो सम्पर्कमा भए जतिलाई गर्दा ठ्याक्कै त्यही बेला युएनको हेड एन्टोनियो गुटेरेस चाहिँ एभरेस्ट बेस क्याम्पमा हुनुहुन्थ्यो र सबै प्राइभेट हेलिकप्टर्सहरू त्यहाँ अकुपाइड छौँ, हामी 2-3 दिनपछि मात्र आउन सक्छौँ भनेपछि हामी बल्ल आर्मीको हेलिकप्टर हायर गर्न पुगेका हौँ। हामीले फ्री ट्याक्स पेयर्स मनीले होइन, 11,17,000 रुपियाँ तिरेर हामीले आर्मीको हेलिकप्टर हायर गरेर डोल्पा बोलाएका हौँ र त्यो हायर गरेको हेलिकप्टर 11,17,000 तिरेर हामी सुर्खेत पुगेका हौँ। त्यसको पनि मैले सम्पूर्ण विवरण राखिदिइसकेँ। त्योभन्दा बढी सायद मैले भन्ने जरुरी छैन, because यहाँ चाहिँ tax payers money influence use गरेर यान त्यान भन्ने कुरा भयो। म त्यो फाइट गर्न रेडी थिएँ कि मसँग जहिले पनि मेरो प्रुफहरू त मसँग छ, ट्रुथले सधैँ जित्छ, सत्यको जित हुन्छ भन्ने थाहा थियो। तर यो जसरी एस्कलेट भयो, यही मेरो हार्वर्ड, मेरो लाइफस्टाइल, यो सबै युज गरेर हजुरहरूले जसरी आफूभित्रको हेट, नेपालभरिको फ्रस्ट्रेसन, नेपालमा भएका सबै बेथितिको मुख मलाई बनाउनु भयो, एउटा which hunt गरे जस्तै हो यो। बोक्सीको आरोप ला भन्दा यो के पनि कम होइन। मिस नेपालमा त यो आन्सर दिएको थिइस्, के गरिस्? म कहिले पावरमा थिएँ पोलिटिकल कि म करप्सन हटाउन सकौँ? मेरो बुवा करप्ट हुनुहुन्न, मेरो फ्यामिली करप्ट छैन, त्योभन्दा बढी म के गर्न सक्छु? हजुरहरूले ममाथि लाउनु भएको हरेक आरोपहरू कन्सपिरेसिज मात्र छन्, एउटा पनि सब्सटेन्सियल प्रुफ छैन हजुरहरूसँग। एउटा फेक न्युजले छापेको न्युजको चिर्कटो बोकेर आउनुहुन्छ र अर्को प्रुफवाला न्युज देखायो भने 12 भाइ भनिदिनुहुन्छ। हजुरले माइन्डै मेकअप गरिसक्नुभयो यो गलत छ भन्यो भने मैले जति प्रुफ देखाए पनि म हजुरहरूको माइन्ड चेन्ज गर्न सक्दिनँ। तर एकचोटि प्रश्न गर्नुहोस्, क्रिटिकली सोच्नुहोस्, कहाँ छ प्रुफ? कति सफाइ दिने? सफाइ दिन्न भनेर हार खाएरै मैले गएको 3 वर्ष केही नबोलेकी हुँ, सफाइ धेरै नदिएकी हुँ। तर आज सफाइ नदिँदा मेरो घर जल्यो, देश जल्यो। अर्को ठुलो आरोप ममाथि लागेको छ, मिस वर्ल्डमा ब्युटी विथ अ पर्पसको लागि $50,000 मैले खाएर भागेँ भन्ने। प्रस्ट्याउन चाहन्छु। म 2018मा मिस वर्ल्डमा जाँदाखेरि हेल्थ पोस्ट इन्कम्प्लिट थियो। त्यति बेलामा एउटा संरचनाको ढाँचा मात्र रेडी थियो। त्यहाँ ठुलो बृहत हेल्थ क्याम्प गरेर म त्यो भिडियो लिएर म मिस वर्ल्ड गएकी थिएँ। त्यसले अवार्ड जित्यो, तर त्यति बेला फन्डिङ आएको थिएन, अवार्ड मात्र आएको थियो। म नेपाल आइसकेपछि पनि मैले त्यो प्रोजेक्ट 11 महिना कम्प्लिट गरेँ। 2019को नोभेम्बरमा मैले बल्ल त्यो प्रोजेक्ट वडालाई ह्यान्डओभर गरेको हो र त्यो पोइन्टसम्म मैले क्यास र काइन्ड गरेर लगभग 45 लाख सपोर्ट जुटाउन सफल भएकी थिएँ। हरेक डोनरको विवरण पनि मैले राखिदिएकी छु। र 18 लाख मेरो अझै अपुग थियो। युपिबिसीको झ्याल जस्ता जस्ता पेमेन्टहरू कति मेरो दिन बाँकी थियो, कति आउट अफ पकेट मैले तिरेकी थिएँ। सो लोन जसरी 18 लाख बाँकी थियो। मिस वर्ल्ड नेपालमा भिजिट गर्न आउनुभयो 2020को सुरुमा। त्यति बेला म पछिको मिस नेपाल जसले पनि ब्युटी विथ अ पर्पस जित्नु भएको थियो, अनुष्का र मेरो प्रोजेक्ट साइट घुमिसकेपछि उहाँहरूले 20-20 हजार डलर इच, उसलाई अनुष्कालाई 20,000 र मलाई $20,000 आफ्नो प्रोजेक्टको लागि भनेर दिनुभयो। र त्यही पैसा त्यति बेलाको एक्सचेन्ज रेट र मेरो ब्याङ्कमा आएको पैसा अनुसार 22 लाख समथिङ भएको थियो। त्यसबाट मैले लोन क्लियर गरेँ र बाँकी जति पनि पैसा थियो, त्यति बेला कोभिड पेन्डेमिक भर्खर सुरु हुन थालेको थियो र हजुरले सबैले अहिले चिन्नुहुने, माया गर्नुहुने हामी नेपाल अर्गनाइजेसनलाई मैले त्यति बेला बाँकी 2.5 लाख रुपियाँ डोनेट गरेँ। र त्यसपछि पनि बचेकुचेका र आफैले पनि कमाएका पैसाहरू हावाहुरी पीडित पार्कहरू बनाउनको लागि आर्किटेक्चरलाई स्यालेरी, आश्रमहरू, एनिमल सेल्टर्सहरू विभिन्नलाई म डोनेट पनि गर्दै आइरहेकी छु। तर मैले यो कुराहरू कहिले पनि पब्लिक गरिनँ, because दिएको हात देखिनुहुन्न भन्ने जस्तो लाग्थ्यो।
मिस वर्ल्डको पैसाले गरेको हामी नेपालको डोनेसन मिस वर्ल्डले पनि छापेको छ। सो त्यो लुकी छिपी मैले के पनि गरेको थिइनँ, मैले आफूले दिएँ भन्ने क्रेडिट पनि लिएकी थिइनँ। मिस वर्ल्डले पनि त्यति बेला त्यो पब्लिस गरेको छ। मैले नै इमेल गरिदिएकी थिएँ उहाँहरूलाई, हजुरले दिनुभएको पैसा यति बची छ, म कोभिडलाई डोनेट गरौँ भनेर। उहाँहरूकै अप्रुभल पाएपछि बल्ल मैले कोभिडको रिलिफको लागि डोनेट गरेकी हुँ। सो मेरो हिसाबहरू, मेरो लाइफ सबै कुरा क्लियर छ। तर यसमा म कति व्यक्तिहरूको इन्टेन्टलाई पनि प्रश्न गर्न चाहन्छु। जो व्यक्तिको गलत इन्टेन्सन हुन्छ, उनले कन्सपिरेसीको लागि ठाउँ छोडेर 50,000 थियो कहाँ गयो भनेर क्वेसन मार्क छोडेर उहाँहरूले छोडिदिनुहुन्छ। तर ती व्यक्तिलाई थाहा थियो जब कि म ब्रान्डहरूबाट यत्रो पैसा कमाइरहेको छु, हार्वर्डको डिग्री मैले आफ्नै पैसाले फन्ड गरेको हो, जस्तै मेरो घर देख्नु भएको छ, कति हम्बल लाइफस्टाइल छ देख्नु भएको छ, जसलाई थाहा छ म सेल्फ-मेड हुँ। त्यस्तो बेलामा त्यो इन्फर्मेसन चाहिँ नभनेर आफूलाई थाहा नभएको इन्फर्मेसन चाहिँ मान्छेलाई भड्काउनको लागि, लाइक्स फलोवर्स पाउनको लागि जो जसले सेयर गर्नुभयो उहाँहरूमाथि पनि म प्रति प्रश्न गर्न चाहन्छु। अहिलेको समाज चाहिँ कस्तो भएछ भने लाइक्स र फलोवर्सको लागि हजुरले मानवता गुमाउनु भएछ। मसँग त अरू आन्सरै छैन यो सबै किन भयो भनेर। मानवतै गुमेको समाज त होला नि, होइन? खैर, सबै कमाएको पैसाको ब्युटी विथ the पर्पसको प्रोजेक्टको हिसाब किताब, म अहिलेसम्म पर्सनली घुमेका र मलाई अर्गनाइजेसनले बोलाएका विवाह पूर्वका सबै डिटेल्सहरू र विवाह पश्चात पनि मलाई जुन जुन अर्गनाइजेसनले बोलाउनु भयो र म पर्सनल जुन जुन ट्रिपमा गएँ त्यसका डिटेल्सहरू सबै कुरा मैले अनलाइन राखिदिएको छु, इन्स्टाग्राममा पनि राखिदिएको छु, डिटेल्ड रूपमा राखिदिएको छु। ओल्टाइ पल्टाइ कोट्याइ कोट्याइ हेर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँहरूले भेट्टाउनुहुन्छ कन्सपिरेसी, अझै अझैले खुराक पाउनुहुन्छ, लाइक्स र फलोवर्स बटुल्नको लागि अझै नयाँ कुरा पाउनुहुन्छ। But I don't care because म माथि ट्याक्स पेयर्सको मनी करप्ट गरेको आरोप छ, त्यो गलत हो। तर मैले नबुझेको कुरा के यो सबै हुँदा नि हजुरले मेरो बुवालाई करप्ट र म ट्याक्स पेयर्स मनीमा घुमेको त भन्नुभयो, तर मेरो त दाइ पनि त छ नि, उसको लाइफस्टाइलमा त यस्तो किन छैन भन्ने कहिले पनि हजुरको दिमागमा आएन? मेरो दाइ त हजुरहरू जस्तै गरी स्टुडेन्ट भएर रुँदै एयरपोर्टबाट अस्ट्रेलिया गएको, भाँडा माझेको, बर्गर्स फ्लिप गरेको, लुगा बेचेर रिटेलमै काम गरेको, हजुरहरू जस्तै लाइफस्टाइल बाँचिरहेछ, अ भेरी हम्बल लाइफस्टाइल। मेहनत गर्छ, काम गर्छ, पैताला सुन्निने गरी उभिन्छ हजुरहरू जस्तै। बारम्बार भनेको छु इन्टरभ्युजहरूमा पनि, नेपालमा अरू कसैलाई म आउनुहोस्, तपाईँहरू विदेश नबस्नुहोस् भनेर म भन्न सक्दिनँ, because मेरै दाइलाई नेपाल आउन रहर हुँदा हुँदै नेपालमा ठाउँ छैन भन्ने बारम्बार भनिरहेको छु। विदेश बस्नेहरूलाई मसँग रिस रहेछ कि as if I said come back to Nepal, आउनुहोस् आउनुहोस् बनाऊ भनेर म कहिले भनेकै छैन त्यस्तो कुरा। मेरो दाइकै लाइफस्टाइल हेर्दाखेरि पनि भन्न सक्नुहुन्छ, कुनै पनि आमा बुवाले दुईवटा छोराछोरीलाई त फरक त व्यवहार गर्दैन थियो होला नि त। त्यति पनि हजुरले सोच्न सक्नु भएन कि शृंखला सेल्फ-मेड हो भन्ने कुरा हजुरहरूलाई पच्दै नपचेको हो। बारम्बार भनिरहेको थिएँ त म, कति कन्सपिरेसिज, कति कन्सपिरेसिज। एकजना पूर्व मिस नेपालले केही वर्ष अगाडि शृंखलाको बुवाले लखेट लखेट भनेर भन्यो भनेर इन्टरभ्यू दिनुभयो, त्यो झुटो थियो। मैले उहाँलाई कन्फ्रन्ट गर्न कति कल गरेँ, कति मेसेजेस गरेँ, त्यति बेला उहाँ युएसमै हुनुहुन्थ्यो त्यो इन्टरभ्यू रिलिज हुँदा, म पनि युएसमै थिएँ। उहाँले मलाई कन्फ्रन्ट गर्न सक्नु भएन। तर बैगुनीलाई गुणले जित्नुपर्छ भनेर मैले विवाहमा उहाँलाई बोलाएँ, उहाँ आउनु पनि भयो। अर्को मिस नेपालको सँगैको मेरो प्रतिस्पर्धी जो टप 14मा पनि पुग्नु भएको थिएन, उहाँलाई ठुलो लाग्दो रहेछ कि शृंखलालाई जिताउनको लागि चाहिँ उसलाई टप 14बाट आउट गरियो भनेर। त्यसो भए त हरेक टप 14बाट आउट भएको व्यक्तिले त्यो बोले हुन्थ्यो नि त। मेरो विवाहमा आएर भिडियो बनाएर I love you श्रृङ्खु भनेर हिजोसम्म मेसेजेस पठाउने र आज जब शृंखलालाई गाली गर्दा लाइक्स फलोवर्स भ्युज आउँछ भनेपछि फ्लिप भइदिने कस्तो व्यक्ति हो तपाईँहरू? तपाईँहरूको लागि संसार भनेकै सोसियल मिडिया हो, तपाईँहरूको लागि संसार भनेकै लाइक्स फलोवर्स हो, मानवता भन्ने कुरा बिर्सिनु भएको हो हजुर सबैजनाले। जुन बेला मबले मलाई लखेटिरहेको थियो, जुन बेला मलाई मार्ने धम्की आइरहेको थियो, रेप थ्रेट्सहरू थियो, जुन बेला यति उग्र थियो भिड, शृङ्खलालाई मार्नको लागि। त्यो मौकामा तपाईँहरूले लाइक्स र फलोवर्सको लागि you put me down the drain. Never forgive any of you जसले कन्सियसली यो गर्नुभयो। जुन म मेरो घर चलाउन आएको थियो, म त्यति बेला त्यहाँ भएको भए मेरो हालत के हुन्थ्यो होला, हजुरलाई थाहा पनि छैन होला। शृङ्खला तिमी किन बोलेनौ यत्रो आन्दोलन हुँदा भन्ने रिसाउने अर्को जमात छ। त्यो आन्दोलन मेरो अगेन्स्टमा भइरहेको थियो, whole country was against me. Proof बिना मैले बोल्दाखेरि के त्यो सही हुन्थ्यो? हजुरले सुन्नुहुन्थ्यो वा ओहो भन्नुहुन्थ्यो कि अझै उग्र हुनुहुन्थ्यो? मेरो सेफ्टीलाई अझै धेरै रिस्क हुन्थ्यो कि त्यसले ओहो आहा भन्नुहुन्थ्यो? तपाईँहरू मानव भएर मेरो ठाउँमा बसेर एकचोटि सोचेर हेरिदिनुहोस् त। र त्यसपछि जब आन्दोलन भयो र यङ बालबालिकाहरू मरे, त्यसपछि it wasn't about me anymore. सानो हो मेरो दुःख त्यसको कम्पेरिजनमा। त्यति बेला मसँग बोल्ने कुनै पनि हिम्मत थिएन र बिना प्रुफ म बोल्न सक्दिनँ थिएँ र म त्यो दिन प्रुफ राखेको भए it would have been so insensitive. So म कुरेँ, त्यसमा शान्ति छाउँछ अनि बोल्छु, शान्ति छाउँछ अनि बोल्छु, शान्ति छाउँछ अनि बोल्छु भनेर। That's why it took me so long, not because I was weak. मेरो साइलेन्सलाई मेरो विकनेस नसम्झिनुहोस् तपाईँहरू। You all just wanted to hate on me, okay? That's it. You wanted a witch hunt you. But I'm not gonna die down नि यसरी। उठ्नु छ, अघि बढ्नु छ। संसार त अघि बढिसक्यो, म यहाँनिर हाउस अरेस्टमा छु। संसार त अघि बढिसक्यो, रनिङ सुरु भइसक्यो, डान्सिङ सुरु भइसक्यो, हजुरको जागिर सुरु भइसक्यो, ट्राफिक जाम भइसक्यो, सबैजनाको लाइफ बढिसक्यो, मेरो मात्र बढेको छैन होला कि। र शहीदहरूको, I don't wanna sound insensitive, मेरो problem again it's not anything compare to that. सबै प्रुफहरू मैले अनलाइन राखेको छु। I let त्यो त्यहीँ होस् भनेर म छोड्छु। मेरो इन्स्टाग्राम अकाउन्ट मैले जानेरै डिएक्टिभेट नगरेको हो, so that it will be a testament हाम्रो सोसाइटीको, कतिसम्म गिर्न सक्नुहुँदो रहेछ, कतिसम्म गिरेर लेख्न सक्नुहुँदो रहेछ भन्ने टेस्टमेन्ट होस् भनेर मैले जानी जानी छोडेको हो मेरो इन्स्टाग्राम अकाउन्टलाई लाइभ। म डिएक्टिभेट गर्न सक्थेँ, मैले सबै मेसेजेस ओपन छोडेको हो टेस्टमेन्ट होस् भनेर। साथी सोच्ने व्यक्तिहरू जो जो भागे, I don't want your friendship anymore. मान्छे चिने मैले र मानवता कतिमा रहेछ कतिमा रहेनछ भन्ने पनि सबै चिने। तर यस्तो घडीमा पनि मलाई साथ दिनुहुने, सपोर्ट गर्नुहुने सबैजनालाई म एकदम thank you भन्न चाहन्छु। You guys are, हजुर आइडियै छैन तपाईँहरूको मेसेजेसले मलाई कति लाइफ दिएको छ भनेर। But again I repeat it, tax payers money, corrupted money, in fact power र प्रिभिलेज मैले काहीँ पनि मिसयुज गरेको छैन, युज पनि गरेको छैन भन्दा पनि हुन्छ होला, because मेरो मोरल्सले नै मलाई यति फियर्सली इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्छ, नभए म आफ्नै आँखा अगाडि गिर्छु के। संसारले भन्नु अगाडि म आफै गिर्छु होला नि त मैले गल्ती गरेको भए त। तर I'm gonna fight back. मेरो काम छ, मेरो जागिर छ, मेरो अफिस छ, मेरो लोन छ अफिसको जुन चाहिँ I have to clear. कामले नै 35 जनाको रोजगारीको जिम्मेवारी छ म माथि। अझै ग्रो गर्नु छ, अझै अगाडि बढ्नु छ, नेपाललाई अझै अगाडि लानु छ। जेन्जी मुभमेन्टमा शृङ्खला एउटा कोल्याट्रल ड्यामेज भयो, which is okay. तर मेरो डिग्निटीको लागि म आज बोलेँ र सबै प्रुफ्सहरू राखेँ। बाँकी हजुरहरूकै इच्छा।